नमस्ते। आज चाहिँ विशेष गरिकन यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय अग्रज लिडर सर म्याडम लगायत आजका स्पेसल गेस्ट जो चाहिँ स्टार रुबी हाम्रो टेकराज गेवाली सर लगायत चाहिँ जति पनि आज सिक्ने र सिकाउने अभ्यासको लागि उपस्थित रहनुभएका सम्पूर्ण लिडरहरूप्रति म नमन गर्न चाहन्छु। र साथसाथै हाम्रो असम कम्पनी क्रिएट गरिदिनु हुने सिइओ दाता डाक्टर लिम स्योजिन, जसले चाहिँ हामीमा स्वास्थ्य समृद्धि र खुसीको अभियानमा चाहिँ हामी जुनसुकै देशका व्यक्ति हौँ अथवा जुनसुकै राष्ट्रका हौँ, जुनसुकै जातीयता हौँ, जुनसुकै धार्मिक हौँ, हामी सबैजनालाई चाहिँ एकमुष्ट एउटा छत्र छायामुनि राखेर कम्पनी क्रिएट गरिदिनु हुने सिइओ दाता डाक्टर लिम स्योजिनलाई र साथसाथै हाम्रो डिएक्सन नेपालको चाहिँ हाम्रो ब्रान्च म्यानेजर रोशन सर जुन दमकको हुनुहुन्छ, उहाँले चाहिँ यो हल उपस्थित गराएर हामीलाई चाहिँ एउटा सहयोग गरिदिनु भएको छ। प्लिज सबैको लागि एक बार जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। र म तपाईँहरूको माझ परिचित भइसकेको छु, हामी धेरैजना चिनजानकै छौँ, तैपनि म फेरि एउटा छोटो आफ्नो परिचय दिन चाहन्छु। म अर्जुन मगर, मेरो घर चाहिँ मोरङ जिल्ला पथरी शनिश्चरे नगरपालिका हाम्रो चाहिँ 3 नम्बर पर्छ र हाल चाहिँ म पथरीबाटै यहाँ उपस्थित भएको छु। र साथसाथै मैले यो डिएक्सनको यात्रा चाहिँ 2018बाट मैले कतारबाटै सुरुवात गरेको थिएँ र यो लामो समयको पिरियडमा चाहिँ धेरै कुरा त जानिएको छैन होला अझै पनि, तर मैले जानेको र मैले बुझेको कुरा चाहिँ अरूलाई भन्दै जाँदा, अरूलाई चाहिँ सेयर गर्दै जाँदाखेरि चाहिँ आज डिएक्सन कम्पनीको 2% सेयर होल्डर चाहिँ एचिभ हुन सकिरहेको छु। र आज हामीले धेरै लामो समयसम्म हाम्रो आजको गेस्टले चाहिँ धेरै कुरा तपाईँ हामीलाई विशेष गरिकन प्रडक्ट्सको नलेज दिनुभयो। अब जहाँसम्म लाग्छ तपाईँ हामी सम्पूर्णजनाले बुझ्नुपर्ने कुरा, प्रडक्ट्सले तपाईँलाई प्रयोग गरिसकेपछि तपाईँलाई नै रिजल्ट दिएर त्यही प्रडक्ट्सले तपाईँलाई बोल्न बाध्य बनाउँछ क्या। यो कुरा उहाँले पनि भनिसक्नु भएको छ। र जति पनि प्रडक्ट्सहरू छन्, सकिन्छ मास्टर प्रडक्ट्स नसके नर्मल्ली त्यो चाहिँ चाय कफीबाट नै हामी चाहिँ दैनिकी सेवन गर्दै जाँदाखेरि तपाईँलाई कस्तो यसले प्रतिक्रिया दिन्छ अथवा के चाहिँ राम्रो हुन्छ, तपाईँको मन मस्तिष्क अथवा तपाईँको बडीमा के भिन्नता पाउनुहुन्छ, त्यही कुरा तपाईँले स्वत अरू व्यक्तिहरूलाई भन्नुभयो भने नै यो एउटा इन्कम हरेक कुराहरू हामीले यसबाट चाहिँ हामीले सिस्टम फलो गऱ्यो भने धेरै कुराहरू हामीले पाउन सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी सम्पूर्णजनाले बुझ्नुपर्ने र एउटा तपाईँ हामी सम्पूर्णजनाले चाहिँ सिक्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो कृष्ण सरले लेख्नुभयो नि, हामीलाई जुन यी चिजले नै तपाईँ हामीलाई एक दिन सफलता बनाउने हो क्या, हो कि भन्नुहोस् त। आज सुन्नुभयो, के गर्नु त, सिक्नुभयो होइन, एक दिन तपाईँ टिक्नु पनि यसमा जरुरत छ। आज सिक्यो अब एक हप्ता अथवा एक महिना पछिबाट चाहिँ तपाईँलाई भने नि, अघि नै मैले सुरुवाती क्रममै तपाईँहरूसँग डिस्कस गरेको थिएँ नि, डिएक्सन मैले छोड्दै भन्छ नि, डिएक्सन तपाईँले छोडे होइन कि डिएक्सनले तपाईँलाई छोडेर अघि गइरहेको छ नि त, हो कि होइन भन्नुहोस् त। हो, यो कुरा हुनको लागि चाहिँ हामीले यी टिक्नु जरुरी छ, जसले गर्दाखेरि मेरो एक्सपिरियन्समा सेयर गरेको थिएँ अगाडि नै, म जोइन भएर पहिलो व्यक्तिलाई फलो गरेको, त्यो व्यक्तिलाई मैले मेम्बर बनाउन सकिनँ, तर 4 वर्षपछि भए पनि मेरै सिस्टममा लिएर आयो क्या त्यो व्यक्तिलाई। कारण के त भन्दाखेरि हामी यसमा टिकिरहेको कारणले गर्दाखेरि हो नि त, हो कि होइन भन्नुहोस् त। त्यसले नै हामीलाई सफलता बनाउने हो, जसले गर्दाखेरि तपाईँ हामी सम्पूर्णजनालाई चाहिँ अगाडि बढाउनलाई चाहिँ एकदमै मद्दत गर्छ। र समय छोटो छ, अब कारणवश लामो समय लिइनँ मैले, किन भन्नुहुन्छ भने आज म अलिकति बिजीको अवस्था चाहिँ भएसम्म आज स्पेसल गेस्टलाई उहाँको वासस्थानसम्म भयो भने सायद पुर्याइदिनु पर्ने अवस्था आउन सक्छ, किनभने 4:30-5 बजेपछिको त्यहाँको भेहिकलहरू गाडीहरू पाउन एकदम गाह्रो छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले छिटो गरौँ र छरितो तरिकाले जुन हामीले गेस्टबाट धेरै कुराहरू लिने थियो, आज स्पेसल गेस्टबाट धेरै कुरा लिइसक्यौँ, यसलाई नै हामीले युटिलाइज गर्दै जाउँ भन्ने पनि चाहन्छु। र सोही अनुरूप चाहिँ म आज थोरै सम्मान गर्न चाहन्छु, विशेष गरिकन हाम्रो स्पेसल आजको गेस्टलाई चाहिँ एउटा खादा लाएर, जुन चाहिँ पश्चिम गुल्मीबाट होइन हामीलाई एउटा डिएक्सनको एउटा साइनो अथवा नाताले गर्दाखेरि आज डिएक्सन ब्रान्च दमक झापा लगभग भन्नुहुन्छ भने किलोमिटरको दूरीको डिस्टेन्सको हिसाब गर्नुहुन्छ भने हामी लगभग बसमा ट्राभलिङ गऱ्यो भने 24 घन्टै झन्डै लाग्छ होला होइन त। यति लामो दूरीबाट हामीमा चाहिँ आएर राम्रो एउटा प्रेजेन्टेसन दिनुभयो। हजुरले गरेको जुन एकदमै राम्रो थियो, आज सराहनीय थियो, सबैले बुझ्ने भाषामा तपाईँले दिनुभयो र यो कामलाई तपाईँले अझै निरन्तरता दिँदै जानुहोला र तपाईँलाई सकेको हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हैन, कसरी अगाडि बढाउने हरेक कुराहरू चाहिँ हाम्रो लिडरहरूबाट धेरै कुराहरू तपाईँहरूलाई दिनेछ। र यस्तै यस्तै फेरि पनि तपाईँ हामी सम्पूर्णजनाको चाहिँ एउटा मित्रता सँगै रहेर चाहिँ तपाईँ हामी गरियो भने अवश्य पनि छिटै हामी फड्को मार्छौँ भन्दै म आज विशेष गरेर छोटो खादा लाएर चाहिँ हाम्रो गेस्टलाई म स्पेसल गेस्ट हाम्रो टेकराज गेवाली सरलाई welcome the stage गर्न चाहेँ र उहाँलाई खादा लाएर एउटा सम्मान चाहिँ म गर्न चाहन्छु। लामो उसबाट आएर पनि साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। र एउटा फोटो रोशन सर राम्रो आओस् है त। धन्यवाद सर, त्यहाँ गएर बस्दिनुहुन्छ। र फेरि आउँदो सेसन अथवा आउँदो दिनहरूमा चाहिँ फेरि पनि म टपिक वाइज कुराहरू लिएर तपाईँहरूसँग लास्ट टाइम जस्तै एउटा सेसनै लिएर तपाईँहरूसँग उपस्थित हुँदै हुनेछु र त्यो बिचमा चाहिँ हाम्रो क्वेसन एन्सरको सेसनहरू पनि राखौँ भन्ने एउटा प्लानमा छ। जो जोसँग जिज्ञासा छ लेखेर राख्नु होला, त्यसलाई समाधान गर्ने कोसिस, हामीले पाएको अनुभव सेयर गर्ने कोसिस गर्नेछु भन्दै छोटो यहीँ भनाइराख्दै म बिदा हुन चाहन्छु। Thank you, love you and happy good morning DXN.